हेलो सेवा, नमस्ते, welcome back to my YouTube च्यानलमा स्वागत छ तपाईँहरूलाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु भन्दै मैले चाहिँ न्यू डे न्यू भ्लग चाहिँ घरमा आएर सुरु गरिसकेको छु। सो साथीहरू, हामी चाहिँ 2 वर्षको अन्तरालपछि हिजो घर आइसकेको छौँ दसैँ मनाउनको लागि। अनि हिजो बेलुका हामी चाहिँ 9-10 बजी आइपुग्यौँ। अनि आज बिहानबाट चाहिँ हामी चाहिँ घर वरिपरि सरसफाइ कार्यक्रम गरिरहेको छौँ। त्यसैले सबैजनाले लास्टसम्म हेर्दै जानुहोला। आज हामी चाहिँ होम टुर गराउँदैछौँ तपाईँहरूलाई। हाम्रो सानो झुपडी घर चाहिँ देखाउन लागिरहेको छौँ, सबैजनाले हेर्नुहोला।
ल, यसलाई चाहिँ गर्नुपर्छ कि यो चाहिँ हाम्रो पाहुनाहरूले ओढ्ने कपडा हो। हामी चाहिँ यहाँ सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ, होइन प्रसन्नजी? हामीले नै गर्नु पर्यो, अब कसले गर्छ? यसरी गर्नुपर्छ। लास्टै गाह्रो हुने कि यो चाहिँ है।
खुट्टाले गर न, खुट्टाले जस्तो।
यो त हामीले अघि नै भिजाएको नि, होइन? हामीलाई पखाल्ने मात्रै काम हो। ल प्रश्न यताबाट ल, हाम्रो त घरतिर यस्तै छ, हाम्रो दसैँ सुरु भइसक्यो।
दसैँ सुरु भयो।
अब गाउँघरमा यस्तै त नि होइन? ल अब यसलाई साइड लगाऊ। ल अब यतिको लुगा त धुनै परिहाल्यो घर आएपछि होइन?
सो साथीहरू, अब यता चाहिँ मेरो मम्मीले रोप्नु भएको फुल छ। यहाँ फुलहरू नि कस्तो राम्रो फुलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सो यहाँ चाहिँ एउटा सानो जस्ताको टहरा छ। यहाँ चाहिँ बेडै बेड छ। यहाँ बेडमा चाहिँ अब हामी सुत्नुपर्ने हुन्छ, अनि अब सबैले म तपाईँहरूलाई देखाउने छु। अनि यता चाहिँ साथीहरू, यो चाहिँ मम्मीले दसैँको लागि केरा दसैँको लागि केरा ल्याउनु भएको छ। यहाँ चाहिँ केरा छ, कति धेरै केरा नि, ओ my God. भित्र पनि छ। अनि अब हामी चाहिँ लाग्यौँ। अनि यतातिर चाहिँ पुरै हाम्रो मम्मीले रोप्नु भएको फुलहरू छ। अनि फुल छ, यो चाहिँ बाबरी फुलको बोट पनि छ। अनि बाबरी फुल, वाउ बाबरी फुल। अनि तपाईँहरूलाई मैले सबै देखाउने छु। अनि यो चाहिँ के फुल अरे प्रसुना? अनि हेर्नु न कति राम्रो राम्रो फुल के, मेरो मम्मीले कति दुःख गरेर रोप्नु भएको छ फुलहरू। वाह। अनि यो फुलहरू हेर्नु न यहाँ, वाउ कस्तो राम्रो फुल के है।
दुईटा फर्सी पनि।
फर्सी पनि रहेछ यहाँ। आहा कस्तो राम्रो फुल गाइस साथीहरू। अनि मैले चाहिँ एउटा अनि यतातिर जानुपर्ने हुन्छ, हामी चाहिँ कपडा लगाएर होइन यसरी जानुपर्ने हुन्छ। यो ढोकालाई यसरी थुनेर हामी चाहिँ गयौँ ल साथीहरू। अनि चाहिँ हाम्रो भाँडा धुने ठाउँ चाहिँ यता छ। अनि हाम्रो टोइलेट बाथरुम यता छ, टोइलेट बाथरुम यता छ, टोइलेट बाथरुम चाहिँ यता छ। अनि यता चाहिँ हाम्रो यहाँ चाहिँ तातो पानीहरू पकाउने, अनि अलिकति खानाहरू पकाउने, अनि रक्सी पकाउने चाहिँ यहाँ छ। रक्सी पकाउने चुल्हा चाहिँ हाम्रो यता छ। अनि सामानहरू राख्ने यता छ।
हाँसको।
अनि त्यसपछि यो चाहिँ छुट्टै रुम भयो, यो छुट्टै खानाहरू तातो पानीहरू पकाउने भइहाल्यो। अनि यता चाहिँ हामी सुत्ने रुम छ यहाँ। यता चाहिँ हामी सुत्ने रुम यहाँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बुढो अब। यता चाहिँ हाम्रो किचन भयो, किचन। अनि यहाँ भाँडा धुने ठाउँ भइहाल्यो हाम्रो। अनि किचन छ यहाँ चाहिँ, किचनहरू छ। ए केरा नि रहेछ यहाँ पनि पो केरा रहेछ भाइ, के खानु के नखानु भयो भाइ। अनि यता चाहिँ हाम्रो यस्तो यस्तो रहेको छ मेरो बाबा मम्मीहरूको पसल हो। यहाँ चाहिँ पसल छ हाम्रो मम्मीहरूको। फ्रिजमा त खानेकुरा त टन्नै राखेको छ नि त आमाले त।
यहाँ चाहिँ यस्तो छ, सबै सबै सामानै सामान, सबै सामानै सामान, सामानै सामान छ टन्नै। अब यस्तै हो। सो हाम्रो चाहिँ बाबा मम्मीको घर देखिहाल्नुभयो। सो साथीहरू, हामी जन्मथलो घर चाहिँ हाम्रो धेरै माथि सोलुखुम्बु र ओखलढुङ्गाको सिमाना नजिक छ। सो बाबा र मम्मी चाहिँ यहाँ चाहिँ बसाइ सरेको चाहिँ कति 6-7 वर्ष भयो होला है, यता बसाइ सर्नुभएको 6-7 वर्ष भयो। अनि यहीँ बस्नुहुन्छ बाबा मम्मी चाहिँ। अनि हामी पनि अब यतै यतै आएको छौँ। अनि हामी चाहिँ टक्क लाएर चाहिँ कतै यहाँ डिफिसमा हेरौँ। ओहो मासु त टन्नै रहेछ त है, चिसो र मासु। यो चाहिँ हाम्रो डिफिस रहेको छ। सो साथीहरू, हामी चाहिँ टक्क लाएर यहाँ जानुपर्ने हुन्छ। यहाँ बसेर चाहिँ टक्क लाएर आज बस्नु, यहाँ टक्क लाएर बसेर चाहिँ हामी चिसो कफीहरू खाँदै हाम्रो यो सानो झोपडीमा गफसफ गर्दै बस्दै गर्ने ठाउँ चाहिँ हाम्रो यस्तो छ साथीहरू। सो साथीहरू, हामी चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ। अनि यता चाहिँ यहाँ माथि हाई स्कुल पर्छ, हाम्रो घर नजिकै हाई स्कुल पर्छ। अनि यो चाहिँ फुलहरू मेरो मम्मीले रोप्नु भएको फुलहरू, यो चाहिँ बाटो यता छ। अनि यो चाहिँ मकै बारीहरू भयो, मेरो मम्मीले रोप्नु भएको मकैहरू भयो। अनि त्यसपछि यो बाटो चाहिँ कस्तो भयो? बाटो सानो हो, बाटो सानो रहेछ। आमा घाँस काट्नु आमा। ओए ए तिमीहरू नबस। हामी दसैँको बेला चाहिँ खेल्छौँ है। साथीहरू, यता चाहिँ सिंहदेवी मन्दिर रहेको छ। यो सिंहदेवी मन्दिर रहेको छ यता चाहिँ। सो अनि त्यहाँ चाहिँ हाई स्कुल छ माथि माथि।
उता पर चाहिँ खोटाङ हो गाइस, उता पर चाहिँ
के अरे उता पर चाहिँ खोटाङ वडा कार्यालय अहिले पछि जाने के जाने पख्नु न आमाजी। अनि यता हाम्रो कोदोबारी रहेको छ, कोदोबारी साथीहरू, यो चाहिँ दसैँको लागि काट्ने रागो हो। यो चाहिँ यो रागो के थोरै के आमा? ए यो चाहिँ उसमा काट्ने रागो ल। यो यसको चाहिँ काल पनि नजिक नजिक आउँदैछ। अब यसलाई चाहिँ यसको चाहिँ अनि यता चाहिँ दिनुपर्ने हुन्छ। अनि टक्क लगाएर चाहिँ म जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो घरको एकदम कुरुवा है, यो चाहिँ मेरो घरको कुरुवा आयो, कुरुवा। आऊ आऊ पुग्यो।
यो प्रेग्नेन्ट भएको थियो नि, यो के थियो कहिले प्रेग्नेन्ट भयो है?
आजा।
अस्ति नै यहाँ अहिले पनि
अँ यसको बच्चा पनि थियो अनि। यहाँ बसेर हामी चाहिँ सबै घर वरिपरितिर सबै देखाइसकेर आइसक्यौँ। अनि अब हामी चाहिँ तल वडा कार्यालय जानुपर्ने थियो। यहाँ तलतिर हो वडा कार्यालय चाहिँ। यहाँ वडा कार्यालय चाहिँ हामी तपाईँहरूलाई पछि नेक्स्ट टाइममा देखाउने छौँ।
उता त मामा
अनि यता हाम्रो घरतिरको वरिपरि रमाइलो दृश्य यस्तै छ। सो साथीहरू, यो चाहिँ मेरो मम्मी बाबाको पसल हो। तपाईँहरूले के के किन्नुहुन्छ, के के खान सक्नुहुन्छ यहाँ तपाईँले छानी छानी किनेर खान सक्नुहुन्छ। यो चाहिँ अब भनौँ न मम्मी बाबाहरूको पसल हो। यो मेरो मम्मी बाबाको गरी खाने भाँडो के भाँडो होइन।
गाइस, त्यता चाहिँ हाम्रो हजुरआमा र मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ।
ऊ त्यो पर चाहिँ हाम्रो मम्मी हो, यो चाहिँ हाम्रो हजुरआमा मिमी हो।
हामी चाहिँ अब वडा कार्यालय चाहिँ जाँदैछौँ साथीहरू। आइज पनि छिटो। के अरे ल यता के अरे दिपकको भैँसी र बाख्रो। सो गाइसहरू, यता चाहिँ हाम्रो छिमेकीहरूको के भन्छ, छिमेकीहरूको बाख्रा भैँसी छ।
मेरो कपडा फोटो
अब हामी चाहिँ वडा कार्यालय जाँदैछौँ। हामी तपाईँहरूलाई हाम्रो घर नजिकैको वडा कार्यालय देखाउनेछौँ। यो बाटो चाहिँ भएन कि हो हो यो नि
यहाँ पाइनु।
यो भएन चाहिँ हो नि, यो के बाटो यो बाटो चाहिँ अलिक बनाउनु पऱ्यो है गाइसहरू, यो बाटो भएन अलिक।
यहाँ पाइनु,
सो साथीहरू हेर्नु न, मेरो घरदेखि नजिकै गएर रहेको वडा कार्यालय चाहिँ बाटो चाहिँ यो यस्तो छ। यो बिल्डिङ हेर्नु, यो बिल्डिङ चाहिँ कति राम्रो छ। यो बाटो भएन क्या अलिकति, यो बाटो चाहिँ अलिक रोक्नु पऱ्यो टक्क यसरी। घामले म गर्छु। ल तपाईँले देख्नुहुन्छ 1 नम्बर वडा कार्यालय कुइबिर ओखलढुङ्गा, 1 नम्बर वडा कार्यालय कुइबिर ओखलढुङ्गा देख्न सक्नुहुन्छ तपाईँहरूले। म जाँदैछु अब।
यसरी घाम छ साथीहरू, त्यही भएर हामी चाहिँ टोपी सोपी लाएर चाहिँ हामी मेरो घर वरिपरिको वातावरणहरू देखाउँदैछु।
हस्पिटल हो।
मिलिजुली अपाङ्ग समूह केन्द्र कक्ष, अतिरिक्त हुलाक शाखा कार्यालय, चिसङ्कु गाउँपालिका 1 ओखलढुङ्गा। गाइस, सो गाइस, कार्यालय जाने बाटो। सो गाइस, म चाहिँ कार्यालयको जाने बाटो देखाउँदैछु, यो माथि तपाईँलाई देखाउँदैछु, तपाईँले हेर्दै जानु होला। हस्, बनाएको हामीले होइन है, सभाघर जाने बाटो गाइस, सभाघर जाने बाटो। जुत्ता चप्पल बाहिर फुकालेर प्रवेश गर्नुहोला, धन्यवाद। जुत्ता आउने साथीहरू, आमा म जाने। जुत्ता चप्पल बाहिर भनेछ कहाँ हामी किन चप्पल तर पनि ठिकै छ, केही छैन। अब यो चाहिँ यहाँ किचन रहेछ, यो चाहिँ अफिस भइहाल्यो। अनि यहाँ चाहिँ यसरी ल वाउ खतरा यहाँ ल, हामी चाहिँ घुमिसक्यौँ, एकदम खतरा एउटा कार्यालय बनाएको छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ, अब हामी झरिसक्यौँ। अब हामी चाहिँ यो फोन राम्रो हेर्नु होइन।
यस्तै
प्रशासन वडा सचिवको कार्यकक्ष, वडा अध्यक्षको कार्यकक्ष, उसको वडा अध्यक्षभित्र
आज बिदा हो कि क्या अफिस?
ए त जाने गाइसहरू। सो गाइस, हामी जाँदैछौँ। माया। जस गाउँ चाहिँ एकदम रमाइलो छ, तर पनि रमाइलो भए पनि गर्मी चाहिँ बेसरी छ साथीहरू। यो घाम हेर्नु, यो घाम कतिवटा घाम लागेको छ यहाँ। के गर्नु नारायण?
दुई तिनटै घाम लाग्यो।
ओखलढुङ्गा सामुदायिक अस्पताल। यसो फोटो हान्नुपर्छ कि प्रश्न यसो हाल्नु। ल चट्ट लगाएर हामी चाहिँ घुमेर नि निस्किसक्यौँ। सो अब चाहिँ जानुपर्ने हुन्छ। घाम चाहिँ भन्नु मान्नुपर्छ यार, कसम हो, घाम चाहिँ म सक्दिनँ कसम हो। यस्तो के मैला बनाएको तर यहाँ त्यस्तो ढलान ढलान सिमेन्ट ढलान गरेको त्यस्तो गर्मी छ भने के त्यो माथि हाम्रो जग्गाको घरमा चाहिँ कस्तो भएर गर्मी सबै अब भवनहरू यो सञ्चालन भइसकेको छ।
जाने तर कुवामा, कुवामा
जाने काम निस्किनु आएको थियो।
तर त्यहाँ दिउँसो पनि तर्साउँछ भन्छन् त्यो कुवामा।
कहाँ कहाँ जाने कुवा पनि
बेबीले जान्छ माथि अस्ति। ठुलो मान्छे त डराउँछ अरे, ठुलो मान्छे त डराउँछ जान्छ।
राम्रो एक्सपेरिमेन्ट गर्न
ऊ त्यहाँ कटहरको रुख छ अति, ऊ कटहरको रुख
गर्छ नि त्यहाँ।
तल चाहिँ कुवा छ।
सो गाइस, हामी चाहिँ अब वडा कार्यालय
फेरि हामी बिमारी भयो भने चाहिँ फेरि
हामी चाहिँ कुवातिर घुम्न जाँदैछौँ। यस्तो हुन्छ के म मेरो खुट्टा। सो साथीहरू, पछि चाहिँ टाइम हुन्छ हुँदैन घुम्ने, त्यही भएर चाहिँ मैले चाहिँ होम टुर सँगसँगै चाहिँ मैले यो मेरो घर वरिपरिको चाहिँ मैले वडा कार्यालयहरू सबै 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 देखाउन लागिरहेको छु।
फेरि नभन्नु, फेरि चाहिँ हामी राख्नु फेरि मार्छ हामीलाई।
किन यो बाटो चाहिँ भएन कि गाइस, मैले यो बाटो चाहिँ भएन होइन, ठिक छ।
फेरि
अब के भन्ने, बिचरा यो त पहिला कस्तो थियो नि, अझ यस्तो भएछ है। है सासु, अहिले हामी कुवामा आउनु कि गो नमस्कार।
औ
किन आमालाई चाहिँ कसो छ यो यहाँ कुवामा कसो छ भने प्रश्न।
अनि यहाँ त भेट्छ होइन।
साथीहरू, पहिला चाहिँ हामी होइन, पहिला हामी यही स्कुलमा पढ्न आएको थियौँ, पढ्न हामी पहिला यही स्कुलमा पढ्थ्यौँ।
स्कुल पढ्दाखेरि
अनि मैले प्लस टू पनि यही स्कुलबाट गरेको हो। मैले प्लस टू मैले यही स्कुलबाट गरेको। अनि पहिला पहिला हामी पढ्दाखेरि चाहिँ हामी यो कुवामा पानी खान आउँथ्यौँ, अनि त्यसपछि भिडियोहरू बनाउन आउँथ्यौँ।
ऊ नआउन चाहिँ भयो।
गर्दै मात्र
ए मेरो खुट्टामा भएको पैसा दिनु होला, राम्रो बनाएको छ है हामीले।
खै
हो
पानी।
अँ खोइ कहाँ छ के देखि?
कचराहरू कुवामा।
ओ यो त आमै कति कचरा बनाएको यो। सो साथीहरू, पहिला चाहिँ होइन, पहिला चाहिँ यो धारा अर्कै थियो। हामी पढ्दाखेरि चाहिँ यो धारा यस्तो थिएन। अहिले चाहिँ यतिसम्म विकास भएछ कि यो धारा, धेरै खुसी लाग्यो। सो हामी चाहिँ अब टक्क लगाएर पानी खानुपर्ने हुन्छ।
चिसो हजुर, पानी चिसो।
कति चिसो पानी, पनि सानो कुवा रहेछ है त।
यो फुल
ऊ मैले भन्दैन थिएँ चिप्लिन्छ भनेर।
त्यो लडेको एउटा कमेडी भयो नि त होइन?
मैले त गरिनँ होला हौ भिडियो चाहिँ।
अब यो कति राम्रो फुल नि प्रसना है, यो फुल अब मलाई कस्तो मनपर्छ कसम, म नि टिप्छु हौ त।
यहाँ माछा नि, माछा कस्तो गना
ओइ ओइ बुनु, यहाँ त नाक हुन्छ कसम, नाक हुन्छ यहाँ नाक।
के भन्छ यो
पहिला हामी होइन स्कुल पढ्दाखेरि यहाँ नाक थियो कि, नाक छ नि यहाँ बुनु, पानी पलाउने ठाउँमा नाक हुँदैन।
अहिले छैन। हजुर
वा कस्तो आउँछ है,
यहाँ माछा के अस्ति
अँ त्यो पानी नहाल्नु है, त्यो
नाक हुन्छ है यहाँ, नाक हुन्छ है नाक।
जमाऊ।
ल आउँछ उताबाट जाँदा चाहिँ
मन्दिर छ त्यहाँनिर चाहिँ।
मन्दिर चाहिँ यता रहेछ। बिचरा पहिला हामी है पढ्न आउँदाखेरि यतातिर यति खेल्थ्यौँ कि यति खेल्थ्यौँ कि लडी बढी गर्थ्यौँ यतातिर। ल अहिले यो ठाउँ यस्तोसम्म भएछ, मलाई धेरै खुसी लागिरहेछ।
देवी नै आउनु भयो त आन्टी, देवी नै आउनु भयो।
खोइ ए हो त रहेछ, नुहाउन आउनु भयो होला बेबी, बेबी नुहाउन आउनुभएको भन्नु।
जम्मे एकछिन क्या एकछिन खेल्न।
छ्या भयो नि,
म चाहिँ यहाँ चिप्लेर धन्नै नमरेको, टाउको नफुटेको। यहाँ मृग पनि हुन्छ र भन्नु।
ओ यो जुका आयो कि क्या मेरो खुट्टामा? ए होइन रहेछ।
नाग नाग कस्तो
अँ हो,
बुढी नआउनुपर्छ पायो भने।
म चाहिँ
अथवा यस्तो काँडाले घोच्छ।
यो टोक्ने कारै।
प्रश्न के अब खोज्छु अब। सो साथीहरू, यो चाहिँ हाम्रो घर नजिकैको हाई स्कुल छ। अनि सो यता छिमेकीको घर छ, यहाँनिर छेमाको घर छ। सो साथीहरू, हामी चाहिँ सबैतिर घुमेर नि अनि होम टुर पनि तपाईँहरूलाई देखाइसक्यौँ, वडा कार्यालय पनि देखायौँ, अनि मेरो घर नजिकैको हाई स्कुल पनि देखायौँ तपाईँहरूलाई। सबै गरेर चाहिँ म यो एकमुष्ट मेरो भिडियो आउनेछ तपाईँहरूकोमा। सबैजनाले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Bye bye, keep watching.